यशोदा फूड्स प्रा.लि.ले नयाँ ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाहलाई नियुक्त गरेको छ। शुक्रबार काठमाडौँको सोल्टीमोड स्थित हयात सेन्ट्रिकमा एक भव्य समारोहको आयोजना गर्दै यशोदा फुड्सले शाहलाई ग्लोबल कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। कार्यक्रममा यशोदा फुड्सका अध्यक्ष चुन्नु प्रसाद पौडेलले खादा र फुलको गुच्छासहित शाहलाई ग्लोबल कार्यकारी निर्देशकमा सम्मान गर्दै स्वागत गरेका हुन्। कार्यक्रममा औद्योगिक क्षेत्रका विशिष्ट व्यक्तिहरू, व्यावसायिक साझेदारहरू र मिडिया प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। ग्लोबल कार्यकारी निर्देशकमा शाहको नियुक्तिसँगै यशोदा फुड्सको नयाँ र उत्साहजनक अध्यायको सुरुवात भएको कम्पनीले जनाएको छ। शाहले आफ्नो दीर्घ अनुभव र रणनीतिक दृष्टिकोणका माध्यमबाट कम्पनीलाई नयाँ उचाइ प्रदान गर्नेमा कम्पनी विश्वस्त रहेको छ। ग्लोबल कार्यकारी निर्देशकको भूमिकाले नवीनतम योजनाहरूको नेतृत्व गर्दै घरेलु तथा अन्तर्राष्ट्रिय बजारमा समेत कम्पनीको उपस्थिति अझ मजबुत बनाउने अपेक्षा यशोदा फुड्सले गरेको छ।
जीपी शाहज्यू यशोदा ग्रुप अफ इन्डस्ट्रिजको ग्लोबल एक्जिक्युटिभ डाइरेक्टरको रूपमा हामीसँग सहकार्य गर्ने गरी आजैका मितिदेखि विधिवत रूपमा ग्रुपमा आबद्ध हुनुभएको बेहोरा जानकारी गराउँदै यशोदा फुड्स लगायतका ग्रुपका अन्य कम्पनीहरू उहाँको लामो अनुभवले गर्दा अझै अगाडि बढ्नेछन् भन्ने आशा र विश्वासका साथ यशोदा ग्रुप अफ इन्डस्ट्रिजको ग्लोबल एक्जिक्युटिभ डाइरेक्टरमा आबद्ध श्री जीपी शाहज्यूको नेतृत्वमा करेन्ट एक सफल मल्टिनेसनल ब्रान्डको रूपमा स्थापित हुनेछ भन्ने अपेक्षाको साथै उहाँको सफल कार्यकालको शुभकामना सहित हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु।
ग्लोबल कार्यकारी निर्देशकमा नियुक्त शाहले व्यवसायलाई नयाँ जीवन्तता प्रदान गर्ने, बजार वृद्धि, अन्तर्राष्ट्रिय बजार विस्तार, व्यवसायको कार्यगत क्षमताको विस्तार तथा वृद्धि, संस्थागत विकास र टिम बिल्डिङका लागि काम गर्दै आएका छन्। रेभेन्यूमा निरन्तर वार्षिक वृद्धि, नाफाका साथै इन्टरप्राइजको भ्यालु एडिसनका लागि प्रमाणित ट्र्याक रेकर्डका लागि पनि उनी परिचित छन्। यशोदा फुड्सको ग्लोबल कार्यकारी निर्देशकमा नियुक्त भएपछि शाहले गुणस्तर र नवप्रवर्तनका सवालमा सदैव अग्रणी रहँदै आएको कम्पनीसँग आफ्नो यात्रा अगाडि बढाउन पाउँदा उत्साहित रहेको बताए। उनले कम्पनीको भिजनलाई आत्मसात गर्दै कम्पनीलाई थप सफलता र उचाइमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरे।
यस कम्पनीका बोर्ड अफ डिरेक्टर्स अथवा कम्पनी एज ए होलले चाहिँ ममाथि यत्रो एउटा विश्वास र भनौँ न विश्वासको ऊ बोकेर र मलाई यहाँ चाहिँ यो परिवारमा एउटा इम्पोर्टेन्ट सदस्यको रूपमा जुन इन्भाइट गर्नुभएको छ, त्यसको लागि चाहिँ म कृतज्ञ छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो मेरो लागि एउटा सहज वातावरण पनि बनाएको छ मेरो लागि, because the company is in a good phase. भनौँ, पछिल्लो 6-7 वर्षमा यशोदा फुड्सको टिमले जे कुरा हासिल गरेको छ एउटा कम्पनीको रूपमा ब्रान्ड इस्टाब्लिस गर्ने, कम्पनीको रूपमा पनि एउटा नेपाल र अन्तर्राष्ट्रिय लेभलमा समेत एउटा आफ्नो ब्रान्ड र उत्पादनहरूलाई पुर्याउने जुन एउटा सर्टेन स्टेजमा जुन पुगेको छ, that is perfectly suited for spring board भन्छ इङ्ग्लिसमा, होइन? सो वेयर तपाईँहरूले देख्नुभयो होला, जहाँ जम्पर्स, डाइभर्सहरूले स्प्रिङ बोर्डमाथि गरेर अनि जम्प लिन्छन्, त्यो एउटा स्थितिमा छ यशोदा food. So that way I am very fortunate probably at the time when I have entered this company. त्यसले चाहिँ मलाई एउटा यो यङ कम्पनी भएकोले र सबै यसो चाहिँ कम्पनीमा आइसकेपछि जे जे पनि सहकर्मीहरू, डिरेक्टर्सहरूलाई हेर्दा बुझ्दा सबैजना चाहिँ एकदमै एउटा एनर्जेटिक उसमा चाहिँ हुनुहुन्छ, मोडमा हुनुहुन्छ। त्यसले मलाई पनि एउटा नयाँ एनर्जी दिएको छ। प्रोभाब्ली इन टर्म्स अफ एउटा भन्नुहुन्छ भने म I feel while started working with the young team, I feel 10-15 years younger. That's something really, I mean, something I have invented for myself, and that is giving me new energy. आजको दिनमा बजार र उपभोक्ताहरू चेन्ज भइरहेका छन् र त्यही अनुसारले जुन कम्पनीले आफूलाई छिटो एडप्ट गर्न सक्छ, छिटो आफ्नो स्ट्राटेजी र आफ्नो प्रोडक्ट्सहरूलाई त्यो बजारसँग, उपभोक्तासँग अलाइन गरेर अगाडि बढ्न सक्छ, त्यही कम्पनी नै विनर हुन्छ।
नेपालको खाद्य बजारकै अग्रणी खाद्य पदार्थ उत्पादक तथा अन्तर्राष्ट्रिय बजारमा समेत बलियो बजार हिस्सा ओगट्न सफल यशोदा फूड्स प्रा.लि.ले नयाँ यात्रा थालनी गरेको बताएको छ। अन्तर्राष्ट्रिय बजारमा वार्षिक टर्नओभर 100 करोडभन्दा माथि भएको यशोदा फुड्सले Bharat, Canada, America, Bahrain, Kuwait, UAE, Japan, UK, Italy, Malaysia, Australia, Korea, Bhutan, Hong Kong, Qatar, सिङ्गापुर, न्युजिल्यान्ड लगायत 15 भन्दा बढी देशमा आफ्नो उत्पादन निर्यात गर्ने गरेको छ। शाहको नियुक्तिले यशोदा फुड्सको निरन्तर सफलता, उन्नति, उत्कृष्टता र नवीनताप्रतिको प्राथमिकतालाई प्रतिबिम्बित गरेको छ। कम्पनीले आफ्नो परम्परागत विरासतलाई कायम राख्दै खाद्य पदार्थ क्षेत्रमा नवप्रवर्तन भित्र्याउने उद्देश्य लिएको छ। कम्पनीले सदाझैँ आफ्ना उत्पादनको गुणस्तर र ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा राख्दै नेपाली अर्थतन्त्रमा समेत उल्लेखनीय योगदान पुर्याउन प्रतिबद्ध रहेको बताएको छ। साथै निकट भविष्यमा खाद्य उत्पादनका साथै एफएमसिजी उत्पादनहरू पनि सार्वजनिक गर्ने कम्पनीको लक्ष्य रहेको छ।